स्वाभाविक रूपमा दुध पनि खाए, मासु पनि खाए, सबै खाए। खान्छु, मलाई कोरालीको मासु चाहिन्छ भनेको कथा पढ्न पाइन्छ। 2000 गाई चाहिँ काटेर भोज गरेको छ। तर भारतवर्षमा किन ब्राह्मणहरूले गाई खान छोडे भन्दा त्यसका दुईटा कारण छन्। आर्यहरू भारतवर्षमा आइपुग्दा पर्याप्त खान्थे, इरानबाट आएको कुरा बताइन्छ तथ्यले। गाईले दिने दुध र त्यसले दिने मूत्रको पनि उपयोग भयो। त्यस पछाडि बिस्तारै एउटा कल्चरली त्यसलाई उपयोगतिर पनि लागे। त्यही गाई खानेहरूलाई अथवा मासु खानेहरूलाई यहाँको समाजले चाहिँ त्यति राम्रो मानेन। अनि बिस्तारै यो दुईटा कारणले यसलाई चाहिँ अब माताको रूपमा व्याख्या गर्नुपर्छ, त्यसो गरेपछि खाइँदैन भनेर विकास गरेको तत्त्व। हुन चाहिँ कुनै पनि कुरा लाद्यो भने, राम्रो कुरा पनि जबरजस्ती लाद्यो भने चाहिँ अस्वीकार गर्छ क्या मान्छेले। सहजमा छलफलबाट यो ठिक हो भनेर आउनुपर्छ।
यो पहिला पहिला चाहिँ ब्राह्मणहरूले पनि पूजा गरिन्थ्यो अथवा चाहिँ पूजाको रूपमा पनि कोराली गाई चाहिँ चाहिन्थ्यो, उहाँहरूले पनि त्यो कुरा चाहिँ प्रकृतिको रूपमा मानिन्थ्यो भन्ने कुरा छ। यसमा चाहिँ तपाईँ कतिको जानकार हुनुहुन्छ?
यस्तो छ, मानव समाज विकास क्रममा मासु खाएरै आएका समुदाय हो सबै। के मासु खाए भन्दा जसले जे पाल्छ त्यही मासु खाए। ब्राह्मणहरू जो आर्यका रूपमा बुझ्छन् सबैले, आर्यहरू चाहिँ गौपालक हुन्। स्वाभाविक रूपमा दुध पनि खाए, मासु पनि खाए, सबै खाए। एक ठाउँमा याज्ञवल्क्यलाई एकजनाले सोधेको छ, तपाईँ मासु खानुहुन्छ नि भन्दा अँ खान्छु, मलाई कोरालीको मासु चाहिन्छ भनेको कथा पढ्न पाइन्छ। महाभारतमा अहिले संशोधन गरियो। महाभारतमा चाहिँ के भने 2000 गाई चाहिँ काटेर भोज गरेको छ। तर भारतवर्षमा किन ब्राह्मणहरूले गाई खान छोडे भन्दा त्यसका दुईटा कारण छन्। भारतवर्षमा ब्राह्मणहरू आउनु पूर्व यहाँ बुद्धिस्टहरू थिए। बुद्धिस्ट भनेको हाम्रो फेरि भ्रम छ, शाक्यमुनि बुद्धलाई मात्रै बुद्ध भन्ने बुझाइ छ। शाक्यमुनि बुद्ध चाहिँ 28औं बुद्ध हो, त्योभन्दा अगाडि 27 जना बुद्ध हुनुहुन्थ्यो। यहाँ भारतवर्षका बुद्ध मार्गीहरू हिंसा रहित समाज, आदिम कालदेखि नै हिंसारहित समाज भएको नाताले कुनै पनि कुराको गाई बासु यस्ता केही पनि चाहिँ नखाने परम्पराको रूपमा विकास भएको थियो। भारतवर्षमा आर्यहरू आउँदा, आर्यहरू भारतवर्षमा आइपुग्दा पर्याप्त खान्थे। इरानबाट आएको कुरा बताइन्छ तथ्यले, प्रशस्त खान्थे। भारतवर्षमा आएपछि किसान यो कृषिमा गाईको अलि अधिक उपयोग भयो, गाई गोरुको, खास गरेर गोरुको पनि उपयोग भयो। गाईले दिने दुध र त्यसले दिने मूत्रको पनि उपयोग भयो। त्यस पछाडि बिस्तारै एउटा कल्चरली त्यसलाई उपयोगतिर पनि लागे। अर्को चाहिँ बुद्धिस्टहरूसँग प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा हुँदा चाहिँ गाई खानेहरूलाई अथवा मासु खानेहरूलाई यहाँको समाजले चाहिँ त्यति राम्रो मानेन। अनि बिस्तारै यो दुईटा कारणले गोमांसलाई खान बन्द गरे र यसलाई चाहिँ अब माताको रूपमा व्याख्या गर्नुपर्छ, त्यसो गरेपछि खाइँदैन भनेर विकास गरेको तथ्यहरू पाइन्छ।
भनेपछि तपाईँको भनाइले के सारमा बुझिन्छ भने बुद्धिस्टहरूले चाहिँ गाईको मासुहरू खान चाहिँ ब्राह्मणहरूलाई छेकेको हो भन्न खोज्नु भएको कि कस्तो हो?
छेकेको भन्दा पनि प्रतिस्पर्धा भयो नि त समाज दुईटा सम्प्रदायको। ए त्यो त मासु खाने रहेछ भनिसकेपछि त्यो ह्याउन थाले खानेहरूलाई, यहाँको समुदायले ह्याउन थालेपछि त्यस पछाडि होइन नखानु राम्रो, अनि पछि बिस्तारै त्यसलाई चाहिँ अर्को उपयोगमा जान लागे। मानसिक रूपमा चाहिँ दबाव पर्यो, आर्यहरूलाई मानसिक रूपमा दबाव पर्यो, त्यो तथ्यहरू पाइन्छ।
यो तथ्य चाहिँ तपाईँले कसरी यो वेदमा पाइन्छ कि?
वेदमा भन्दा पनि भारतवर्षको रिसर्च गर्ने अध्येताहरूले गर्नुभएको छ। अब वेदमा त यो पाइँदैन, तर अरू शास्त्रहरूमा ती प्रकृतिका चिजहरू पढ्न पाइन्छ। मैले भने याज्ञवल्क्यसँग चाहिँ संवाद गर्नेहरूले, याज्ञवल्क्य ठुला गुरु हुन्, त्यहाँ संवाद गर्नेहरूले महाभारतमै अहिले पछिल्लो कालमा 5-7 वर्ष पछाडि थापिएका महाभारतहरूमा चाहिँ अहिले त्यो घटायो, नभए अगाडि चाहिँ का महाभारतहरूमा त्यही पढ्न पाइन्थ्यो। त्यस्ता थुप्रै शास्त्रहरू छन्, त्यो पढ्न पाइन्छ। राहुल सांकृत्यायनले भारतवर्षको समाजको राम्रो अध्ययन गर्नुभएको छ। उहाँ पनि केदारनाथ पाण्डे हो उहाँको नाउँ, पछि राहुल सांकृत्यायन भनेर चाहिँ उहाँले बुद्ध धर्म अवलम्बन गरेपछि उहाँका रिसर्चहरू थुप्रै भारतवर्षमा थुप्रै रिसर्चरहरूमा पढ्न पाइन्छ।
अब तपाईँको भनाइअनुसार हिजोको दिनमा त्यो उपयोगी थियो, बीचमा माताको रूपमा अथवा चाहिँ यसलाई संरक्षण गर्नुपर्छ राष्ट्रिय जनावरको रूपमा भनेर आयो, फेरि अहिले पनि तहल बहल चलिरहेको अवस्था छ। यो हुनुको कारण चाहिँ त्यही चिजलाई खाए उपयोग गर्यो, एउटा लिने सेवन गर्ने क्रम गर्यो, त्यही चिजले चाहिँ फेरि अहिले मान्न गयो र त्यही चिजलाई फेरि विवादित बनाउनका कारणहरू चाहिँ के जस्तो लाग्छ? कसरी यो
यस्तो विवादित हुनु चाहिँ कुनै पनि कुरा लाद्यो भने, राम्रो कुरा पनि जबरजस्ती लाद्यो भने चाहिँ अस्वीकार गर्छ क्या मान्छेले। सहजमा छलफलबाट यो ठिक हो भनेर आउनुपर्छ। गाई मानव जातिका निम्ति प्राणीहरू मध्येमा थुप्रै छन्, त्यसमध्येमा गाई चाहिँ उपयोगी छ, गुणी छ। अब म व्यक्तिगत रूपमा त के भन्छु भने 40 वर्ष काटेपछि मान्छेले मासु नखाँदा राम्रो, किनभने मासु शरीरमा गएर पच्नको 72 घन्टा लाग्छ। अलिक छिटो पचाउनु पर्यो भने रक्सी खानुपर्छ, रक्सी खायो भने 18 घन्टा लाग्छ पच्छ। अनि तर मान्छे खाद्यान्न चाहिँ के हुनुपर्छ?